हिजोबाट मलेसियामा सुरु भएको ACC Under 19 Eastern Region Qualifier अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले चीनलाई 10 विकेटले पराजित गरेको छ। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको चीन अन्डर 19 टोलीले 21.1 ओभरमा सबै विकेट गुमाएर मात्र 53 रन बनाउन सफल भयो। चाइनालाई सस्तैमा समेट्नका लागि नेपाली बलर सागर ढकालले 9.1 ओभरमा 19 रन खर्चँदै 6 विकेट हात पारे। यस्तै तिलक भण्डारीले 6 ओभरमा 11 रन खर्चेर 3 विकेट हात पारे तथा कमल ऐरीले 1 विकेट लिए। 53 रनको लक्ष्य पछ्याएको नेपालले 5 ओभरमा उक्त लक्ष्य पुरा गर्यो। लक्ष्य पुरा गर्ने क्रममा नेपाली ओपनर ब्याट्सम्यान पवन सराफले उत्कृष्ट इनिङ खेले। उनले 21 बलमा 46 रन not out खेले भने रित गौतमले 10 रन not out खेले। साथै नेपाल सेमिफाइनलमा प्रवेश गरेको छ। समूह उपविजेता र विजेता थाहा पाउनको लागि नेपाल र सिङ्गापुरको नतिजा पर्खनु परेको छ। हस्त धन्यवाद। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।